रेडियो स्टार टिभीमा स्वागत छ र दर्शकबिन तपाईँलाई देखाइरहेछौँ हामीले यो बर्दिया जिल्लाको गुलरिया नगरपालिका वडा नम्बर 7 स्थित रहेको तपाईँको यो चौगुर्जी गाउँमा तपाईँको अहिले भनेको गहुँ खेतमा तपाईँको आगो लागेको थियो भनेपछि दर्शकबिन अहिले तपाईँको सबैजना गाउँका मान्छे सबैजना उपस्थित भएर यो आगो नियन्त्रण गरिरहेका छन् भन्ने कुरा तपाईँको सबैजना यो रेडियो स्टार टिभीले जनाइरहेको छ भने चाहिँ दर्शकबिन यो जुन अहिले तपाईँको बढिरहेको यो गर्मी आमको समयमा प्रायः सबै ठाउँमा तपाईँको यो गहुँ आगो लगा के भन्छन् लागेको छ र यसलाई आगो नियन्त्रण गर्नको लागि सबैजना गाउँका मान्छेहरू सबैजना उपस्थित भएका छन्। र दर्शकबिन यो जुन देखाइरहेको छ हामीले के कतिले के भन्छ आगो लाग्यो भन्ने कुरा तपाईँलाई हामीले देखाइरहेको छौँ। सम्बन्धित ठाउँमा हामी आइपुगेका पनि छौँ र दर्शकबिन यो हेर्न सक्नुहुनेछ यो आगो के कति लाग्यो, कसरी लाग्यो भन्ने कुरा। दादा, यी आगी कब लगा रहा है ये?
लगभग होएगा 20 मिनट।
20 मिनट हो गया?
हाँ।
कैसे लगा आपको मालूम है?
नहीं मालूम हुआ।
नहीं।
वो पैरा लाद के गिरावे जात रहे पैरा।
ये कैसे गहूँ एक जगह इकट्ठा करे रहो कि कैसे?
ये पहले पैरा रखे ना है, दोसर डल्लब लाद के आए रहे।
हाँ।
जैसे बस देखिन पीछे आग लग गई।
ये पैरा में आग।
हाँ, ये खाना खाए।
खाना खाए। ये की के हो ये?
ये हमारे
आपके यहाँ? तो मतलब क्या कारण से लगा आपको मालूम नहीं है?
नहीं, नहीं,
नहीं मालूम है नहीं। पर गांव के आदमी सभी आदमी मिलके आगी के यहाँ नियंत्रण कर रहे थे। एम्बुलेंस आवा कि नहीं? एम्बुलेंस का खबर करे हो कि नहीं करे हो?
एम्बुलेंस का खबर है ना बाबा।
खबर नहीं बाबा।
यादव सर हमारा नाम है।
आपके हाँ, ये कैसे
ये सर कोई फूक दिया हम
डल्लमा कोनो आग लगाई छ डल्लमा।
डल्लब लादा खड़ा रहा है।
हाँ, वही कोई आग
वो डल्लब पराल के वही हम आग लगा दी इसको।
हाँ। ये लगभग कत्ता का क्षति होगा? ये कत्ता होगा? कत्ता
अब साहब, अब तो डल्लब सब टायर वायर सब जरी गवा।
डल्लब के टायर भी
हाँ, सब जरी गवा अब।
ये के अंदर कुछ रहा है कि अथवा वो पैरा रहा है।
ना, ये पैरा रहा है, डल्लब रहा है, झपटी रहा है, खर रहा है।
पर ये शंका ये है कि कोई आगी लगाई दी आगी लगाई दी नि।
आगी लगा दी सर को।
डल्लमा
ल हेर्न सक्नुहुन्छ दर्शकबिन, यो तपाईँको चौगुर्जीमा अहिले तपाईँको भयङ्कर तपाईँको आगो लागिरहेको अवस्था छ भने चाहिँ दर्शकबिन तपाईँलाई हामीले सम्बन्धित अब यो डल्लप भन्ने जुन लडिया हुन्छ, डल्लपमा पनि हामीले तपाईँलाई देखाउन गइरहेका छौँ दर्शकबिन। यो डल्लपमा पनि आगो लागेको छ भन्ने कुरा भनिएको छ, तर आगो लगाइएको छ भन्ने कुरा जुन यो सम्बन्धित यो तपाईँको डल्ला यो डल्लप के भन्छन् जिम्मेवारी व्यक्तिले भनिराख्नु भएको छ भनेपछि दाइ यो आगो नियन्त्रण भन्ने कति बेला लागेको यो?
यो लगभग भइगयो त्यही आधा एक घन्टा, आधा घन्टा भइगयो।
हो। अनि
बुताइरहेछ मान्छे सबै बुताइरहेछ।
सबैजना बुझ गाउँका मान्छे सबैजना चौगुर्जी गाउँका सबैजना लागिरहेका छन् है। भनेपछि दर्शकबिन यो तपाईँको के कति कारणले लाग्यो यो हेर्न सक्नुहुनेछ। क्षति भनेको भयङ्कर भएको छ भनेपछि किसानहरू सधैँभरि कसरी यसरी मर्काम परिराख्ने, जुन यो गर्मी आमको समयमा यो बढिरहेको आगो नियन्त्रण गर्नका लागि सबैजना गाउँका मान्छे सबैजना उपस्थित भइसकेका छन् भनेपछि र यसमा के कति कारण थियो हामी भन्ने कुरा हामी स्थानीयवासीसँग सोधिरहेका छौँ। दादा, यी कत्ता होइगा आगो लगा हुआ? कत्ता होइगा?
20 मिनट मानम न।
20 मिनट, 20 मिनट आदि लाग्यो।
20 मिनट जानो।
ये चौगुर्जी गांव के सभी आदमी मिलके, सभी समुदाय के मिलके ये मतलब आगे के बुझाए हैं नि, आगे के बुझाइन है नि। तो कैसे लगा आप लोग का मालूम है कि नहीं है ये?
मालूम कहाँ है सर, नहीं मालूम भगवान।
तो
खड़ा करी पैरा ही डल्लम में पराल लाद
जो ये डल्लप धनी है नि, वो तो कहा रहे हैं कि मतलब ये कोई आगी लगाई दी है कहा रहे हैं, पता नहीं है नि।
पता नहीं
देखने भनेपछि दर्शकबिन यो तपाईँको आगोको कारणले गर्दा भनेको यो दैनिक जसो तपाईँको भनेको किसानहरू मर्कामा कति दिन परिराख्ने जुन अहिले तपाईँको सबैजना किसानहरू भनेको हेर्न सक्नुहुनेछ पानी लिएर पनि पानी सबैजना गाउँका मान्छेहरू के भन्छ यो बुताउन गइरहेका छन् भने चाहिँ केही आगो नियन्त्रण भइसकेको छ भने चाहिँ जुन यो तपाईँको गाई भैँसीहरूले जुन खाने तपाईँको यो पहिरा एक ठाउँमा जम्मा गरेको थियो, वर्षौँभरि एउटा त्यो उ गर्नको लागि पनि तपाईँको भनेको जम्मा गरेर राखिएको थियो भने चाहिँ यो हाम्रो डल्लपमा थियो भने चाहिँ, तर अहिले यो भनेको तपाईँको भनेको आगो नियन्त्रण गरिसकेका छन् र टाइला पनि गरिसके र के कति क्षति हुनेछ, के कति क्षति भएको छ भन्ने कुरा तपाईँलाई हामीले एकैछिनमा तपाईँलाई हामीले बुझाउने छौँ भनेपछि, तर अहिले समयमै गाउँका मान्छे सबैजना यदि के भन्छ आएर भनेको यो आगो नियन्त्रण गरेका छन् दर्शकबिन। र सबैजना अहिले तपाईँको हाम्रो नेपाल प्रहरीका टोली पनि यहाँ उपस्थित भइसक्नु भएको छ दर्शकबिन। र साथै र यो अब दमकल आउन पनि अझै ढिलाइ भइरहेको छ भन्ने कुरा हामी भन्दछौँ भनेपछि दमकललाई पनि अब खबर गरिरहेका छन् दर्शकबिन। सक्नुहुनेछ दर्शकबिन। यो टङ्की पनि लगाइसकेको छ। यो लगभग केही बेर अगाडि ल्याएको रहेछ यो तपाईँको भनेको डल्लपमा तपाईँको पहिला केही बेर अगाडि ल्याएको छ भनेपछि अहिले गाउँका मान्छे सबैजना उपस्थित भएर भनेको तपाईँको यो आगो नियन्त्रण गरेका छन्। तर भनेको दमकल अहिलेसम्म आइपुगेको छैन र गाउँको मान्छेले जानकारी गराइसकेको छु दमकललाई यो आगो नियन्त्रणको लागि भन्ने कुरा भन्नुभएको छ भने चाहिँ अझैसम्म पनि तपाईँको भनेको यो तपाईँको के भन्छन् आएको छैन भन्ने कुरा, दमकल आएको छैन भन्ने कुरा भनिरहेका छन् दर्शकवृन्द।